यस्तो यो पाल साल यहाँ माथि लगाएको थियो नि त, सबै उड्सँगलाई चाहिँ चारो दिइसक्यो अनि खा यस्तो गरिदिउँ उडाको त्यति पिठो थोरै लाउँदै पनि। गुड मर्निङ तपाईँहरू सबैजनालाई अनि नमस्ते पनि अनि welcome back to मेरो च्यानलमा। अनि आज बिहान बिहान यस्तो किन भन्यो भन्दा नि हिजो राति यस्तो हावा चल्यो, पानी पऱ्यो, पानी त ठिकै भन्नु कि तर पानी पनि पऱ्यो नि, हावा चाहिँ यस्तो साह्रो चलेछ नि, आम्मामा सब आँगनको हालत यस्तो बनाइदिइरहेछ। यहाँ चाहिँ कुखुरा निकाल्नुको लागि बढाएर मैले अब अरू चाहिँ यसले बढार्छ। अनि सबै यहाँ माथि राखेको बोतलहरू झारेर हावाले यसलाई पनि मुसाले टोकेको जस्तै बनाइदिइरहेछ। अनि मेन बिगार भनेको चाहिँ के गर्यो हिजोको हावाले थाहा छ, यहाँनिरको सबै छाना उडाएर यो पालसाल यहाँ माथि लगाएको थियो नि त, सबै उडाएर के भन्नु। तर यो के अरे जे हो नि माथिपट्टि बाँस लाएर चाहिँ मजाले त्यो एउटा चोयाले त बाँधिदिनु भएको थियो त अङ्कलहरूले, अनि कहाँ हुन्छ त त्यति बेलै भनेको नि गरेन। अनि यस्तो भइरहेछ, म माथिबाट देखाउँछु त, यस्तो भइरहेछ सब। यो पाल त झन् सबै च्यातिएछ। ल अब यसलाई थन्काउनु पर्यो। सुँगुरलाई चाहिँ चारो दिइसक्यो अनि खाँदैछ त्यहाँनिर। यो सुँगुर पनि ठुलो र सानो भएर ठुलोले हेपी नै हाल्छ के भन्नु सानोलाई, मजाले चारो पनि खान दिँदैन। अनि हिजोको हावाले खत्रै गरिरहेछ के यस्तो सब। एनिवे म कुखुरा निकालिहाल्छु ल। यिनीहरूको नि बिजोगै पारिदिइरहेछ नि। यो आँगन हेर, बोतल सबै यतातिर, यसलाई फेरि माथि राख्नुपर्छ। पानी पर्दैन पर्दैन, परेपछि फेरि गाउँै बगाइलाने, हुरीले उडाइलाने पो पर्छ त के भन्नु। यो त झन् पुरै पो छुट्याइदिएछ, कति राम्रो छ। उता पनि बनाएको सबै पल्लोपट्टिको उता उडाएर के बनाइदिएछ उता के छानाहरू सबै उडाएर।
हामीले चाहिँ यस्तो गरिदियौँ, उडाको पाललाई सुकाइदियौँ। यो पनि सबै भिजेछ र सुकाइदिएको गजरा गुन्द्री। अनि यो चित्र झन् उडाइदिएको, यो दुइटा चाहिँ यहीँ माथि थियो रहेछ, यहाँ राखिदियौँ। एउटा चाहिँ तल पुऱ्याएछ, तल भित्तामा ठडाइदिएछु मैले। सो या त्यही हो, हाम्रो साइलो अङ्कलको फेभरेट सुत्ने ठाउँ चाहिँ यस्तो बनाइदिएछु। मेरो चाहिँ वल्लो सिकुवा पल्लो सिकुवा वरिपरि बढाएर सकेँ। अब यसको चाहिँ आँगन बढाउनु। आमामा, आज त आँगनको नि हालत छ क्या, हालत छ, हालत छ।
सङ्कटमा केन्द्रित छ। तर यही क्षमता उत्तर अटलान्टिक सन्धि संगठन नेटोका सबै सदस्य राष्ट्रहरूको संयुक्त उत्पादन क्षमता भन्दा पनि बढी छ। यो शक्ति प्रदर्शनका लागि चीन लगायत विश्वका फ्रान्स, जापान, दक्षिण कोरिया र बेलायतलाई अनुरोध गरेका हुन्। यसैबीच उनको यस।
मैदा, खासमा चाहिँ कर्नफ्लोरहरू के केहरू लाउँछ, म चाहिँ मैदा या मैदा मात्र खान्छ। त्यसै पनि आजको किम्चीको नाम चाहिँ नि something is better than nothing वाला नाम हो क्या, त्यही भएर नि अब जे जे चाहिने त्यो नापा क्याबेज चाहिने मेन त छैन, बन्दाकोपी अनि त्यो कर्नफ्लोर नत्र चामलको पिठो पनि लाउँदो रहेछ, कसैले चाहिँ आलुलाई उसिनेर म्यास गरेर पनि लाउँदो रहेछ। अब अनि मसँग चाहिँ आलु त छुँदैछ, कसले उसिनिराख्ने भनेर म चाहिँ यहाँनिर के अरे मैदा लाउन आँटेको। एनिवे यो मैदा चाहिँ चिसो पानी लगाएर घोल्ने, अनि त्यसपछि तातो पानीमा लाउने अनि पेस्ट बनाउने त्यसको है त। अनि त्यसपछि हेर्दै जानु होला के के गर्छु। लाइन ठ्याक्क गयो कि यो ब्लेन्ड गर्नुपर्ने थियो, लाइन गयो क्या, यस्तो रिस उठ्ने। यसले चाहिँ चिसो पानीमा सुरुमा घोल्नुपर्छ, किनभने यसो डाइरेक्ट तातो पानीमा लगायो भने चाहिँ डल्ला पर्छ नि त, त्यही भएर मजाले घोलेर अनि मात्र लाउने। त्यति पिठो थोरै लाउँदै पनि कति थिक भइहाल्छ क्या यो, अनि त्यही भएर थोरै लाउनु, धेरै लोभ नगर्ने पिठो लाउँदाखेरि चाहिँ I mean बा हुँदैन कि पुग्दैन कि भनेर नभन्ने त्यस्तो चाहिँ अरे क्या। यो पेस्ट चाहिँ अलिक सेलाओस् होइन, अनि त्यसपछि अरू फर्दर प्रोसेसहरू स्टार्ट गरौँ ल। एनिवे अहिलेलाई चाहिँ यो सेलाउन छोडिदिउँ। अनि पिस्नुको लागि चाहिँ मैले रेडी बनाएको छु प्याज, अदुवा अनि लसुन। अदुवा अलिक बेसी हुन्छ कि। ल हाम्रो किम्ची लाउनुको लागि चाहिँ रेडी भएछ है, लाउनु भन्दा पनि मोल्नुको लागि। अनि मोलेपछि चाहिँ यो बट्टामा लगाइदिउँ। मुला अनि गाजर अनि हरियो प्याजको पत्ता है त। अनि त्यहाँदेखि थोरै चिनी पनि लगाइदिएको छु, because Korean खानेकुराहरू अलिक गुलियो हुन्छ नि त, सो that's right. अनि अब चाहिँ मोलिदिउँ।
यो लगाइदिउँ। अहिले मैदाको मैले पेस्ट बनाएको थिएँ नि, हो त्यो पेस्ट। अनि त्यसपछि मोल्दिउँ ल। नुन चाहिँ लाउनु पर्दैन कि, किनभने सुरुमा बन्दा मैले भिजाउँदाखेरि लाएँ नि त नुन, अनि फेरि फेरि लायो भने चाहिँ कडा हुन्छ भनेर क्या। वाह, looks so good. अब चाहिँ लगाइदिउँ यो बन्दाकोपी।
नै मर्छ मर्छ।
ल, हाम्रो किम्ची रेडी। राम्रो देख्छ नि कलर पनि। अझै मैले स्याउहरू ल्याउनै बिर्सेछु, जे जे थियो त्यही त्यही लाएर बनाइदिएको। यसरी किम्ची बट्टामा स्टोर गर्दाखेरि चाहिँ नि यसरी अलिक ठाउँ चाहिँ खाली नै छोड्नुपर्छ अरे, किनभने यसको पानी निस्किन्छ अनि फेरि ब्लास्ट हुन्छ भनेर अरे। ल बट्टामा।
ओ कोही छैन, म मेरो अल्टी नै छैन यार। यार कस्तो गिदी यार, लास्टमा यार कस्तो गिदी हो यार। होइन यार, तेरिका बस्तो नै खाइदियो। एकजना आउन, एकजना आउन। एउटा फ्रेङ्कोलाई रोक सक्यो। मिया मिया मिया, ओए नभिड न यार, सबैजना म गएको छु।
ओके, किम्ची लगाएर सकाएँ। Let's see अब 2-3 दिनमा कस्तो हुँदो रहेछ।
पक्र पक्र पक्र।
गडाङ गुडुङ गर्नु थाल्यो, पानी पर्छ बेला, अब लाइन पनि जान्छ होला, आएको थियो। ओके बाई। किम्ची अब 2-3 दिनमा कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाइहाल्नेछु है त। ल, हाम्रो किम्ची दुईवटा बट्टामा ठ्याक्क भयो। अलिकति भरिभरि भयो कि बा पानी निस्किँदाखेरि हुन्छ। Let's see. Anyway colour त राम्रो देखेछ हौ, राम्रो राम्रो अरे क्या। ल, बिहानको तरकारी चाहिँ राँगाको मासुमा रक्ती लाएर पकाएको, गुन्द्रुक पनि छ ठुलो मम्मीलाई, टमाटरको अचार।
3 डेज भइसकेको छ।
आज चाहिँ मल छर्ने दिन, त्यही भएर भातहरू खाएर अब मल छर्नु जाने। So okay bye, see you भरे एकचोटि मल छर्नु बेला। ल, अब चाहिँ हिँडेको हामी मल छर्नुलाई, तर आधी जति त बनाइसक्नु भयो जस्तो छ त होइन, म गएर पनि आएको है खासमा। एनिवे म चाहिँ पानीहरू लिन आएको थिएँ, अनि स्ट्यान्ड पनि लानु पऱ्यो अहिले चाहिँ भनेर यहाँ पानी पनि रेडी छ। एनिवे मेरो हात खाली भएन, सी यू एकैचोटि तल बारीमा। ल
उ रहेछ के गाईबस्तुको चाहिँ यस्तो कोदोको उ निस्किन्छ झार, कुखुराको चाहिँ उ निस्किँदो रहेछ त्यो मोथे।
त्यही त, के थाहा अस्ति त गोठ बनाएर राखेकोमा
अँ, मोथे निस्किन्छ, मोथे निस्किन्छ। यता खन्न
हजुर।
त्यो मैले धेरै पात हो, त्यो भएन के पातलो हो, त्यसरी हो, त्यसरी उकालेर खानु हो, माटो नै छ नि फेरि हो, त्यस्तो हो, त्यो हो नि त नि। ओहो, आज त्यो सल्लाहको बिउ ल्याउँदा सबै मेरो एउटा टी सर्टै खतम भयो। हो, त्यसो गर्न गाँठो हो, स्याबास, हो त्यस्तो। अझै वरिपरि सबै उ गर, ऊ पर छ। यो त्यसरी हो, त्यसरी हो, त्यसरी त्यो मजाले सोहोरिस् त्यो छेउतिर छेउ। छेउ। मेलो।
त्यता पनि छुन त छ के, जो उता खुट्टादेखि ओतिर हो, त्यस्तो हो, त्यस्तो साह्रै माटो त ननिकाल्नु। हो, वीर भनेको नाति यस्तो हुन्छ।
इतनी खुसी, इतनी खुसी।
त्यो अर्को चाहिँ बिरालो, त्यो बिरालो मात्रै ढाडे देख्यो भने अँ गर्ने, अरू बेला छैन।
कति हाँस्नु।
यो त वीर भनेको यस्तो हुन्छ त्यो। अब है पल्लो पनि अब सकिहाल्यो, सकिगयो त नि, कति एउटा दुईवटा तिनवटा त छ नि,
नासा।
सकिगयो नि। अनि ऊ भएको यसलाई चाहिँ नाभो भन्छ, दानाकै उम्रे पनि नाभो भन्छ क्या, यो नाभो उम्रिँदैन, ए फल्दैन, बोट चाहिँ बाक्लो आउँछ। छ नि।
यहाँ चाहिँ थलाहरू राखेको थियो नि त, अनि थलाहरू राख्नुमा चाहिँ मलहरू त्यो गोरुहरू क्या, गोरु गाई हिँड्दै हिँडेर के भन्नु एकै ठाउँमा दबिएको हुन्छ नि त, त्यसलाई खनेर निकालेर छर्दा आज यही गरौँला टाइम भयो।
ज्वालामुखी गाईबस्तु भएको ठाउँमा जाँदैन भन्छ, जाँदो रहेछ त्यो त। कुन देशमा पो गएको पो देखाएको
हावा कुरा कस्तो।
के पर्छ लगेर नि ऊ हुन्छ क्या, त्यस्तो राख्यो भने त।
के पकाउनु लाग्नु भएको?
चिकन बोइलिङ गरिङ काट्यौँ है, अनि त्यसपछि फ्राई मारिङ। ओके।
काम साम सकाएर अब चाहिँ हामी बनाउनु लागेको छौँ कुखुरा। ठुलो मम्मीलाई खानु मन लाग्यो। त्यो यहाँ पानी बोइल हुँदैछ, पानीमा डुबाएर चटाउ। म चाहिँ मुख धुनु पऱ्यो, आँखा सब। एनिवे गएँ म चाहिँ माथि खानाहरू बसाउँदै गर्छु। यसले चाहिँ यो कुखुरा बनाएर काटेर कतिखेर। Anyway bye.